नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। नेकपा एमालेको 11औं महाधिवेशनका लागि नेताहरूको दौडधुप सुरु भइसकेको छ। जति महाधिवेशन नजिकिँदैछ नेताहरूको रस्साकसी र खास गरी समूहमा विभाजन हुने क्रम पनि जारी नै रहेको छ। अहिलेसम्म अध्यक्षमा केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भिडन्त हुने देखिएको छ। किनकि केपी शर्मा ओलीले अध्यक्षमा उम्मेद्वार मै हुँ नभने पनि अरू नेताहरूले भनिरहेका छन्, तर ईश्वर पोखरेलले भने सार्वजनिक रूपमै आफू अध्यक्षको उम्मेद्वार भएको बताइसक्नु भएको छ। एमालेको रस्साकसी र खास गरी युवा सङ्घका कार्यक्रममा जेनजीहरूको अवरोध लगायतका विषयमा हामी बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता बचन बहादुर सिंह। उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ राष्ट्रिय युवा सङ्घ नेपालको। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
महाधिवेशनको यो चिसो मौसममा तातो बहस भइरहेछ, तयारी कहाँसम्म पुग्यो?
लगभग अब हाम्रो चाहिँ सबै सेक्टरको महाधिवेशनको प्रतिनिधिहरूको चयन हुने क्रम सकिएको छ। एकाध ठाउँ काहीँ विवाद भएको ठाउँहरू बाहेक अरू लगभग महाधिवेशनको प्रतिनिधि चयनको प्रक्रिया समापन भएको छ र अहिले पार्टीको केन्द्रीय सङ्गठन विभागमा छनौट भएका प्रतिनिधिहरूको चाहिँ नामावली, फोटो त्यो चाहिँ सङ्कलन गर्ने कुरा र मलाई लाग्छ महाधिवेशनका प्रतिनिधिहरूको चाहिँ लगभग 50% महाधिवेशन प्रतिनिधिहरूको चाहिँ तपाईँको प्रतिनिधि कार्ड पनि चाहिँ तपाईँको चाहिँ रेडी अवस्थामा छ जस्तो मलाई लाग्छ, होइन, भइसकेको छ।
भइसकेको छ।
र अब जनपरिचालनका हिसाबले यो तपाईँले अघि भने जस्तै यो युवा सङ्घका या पार्टीका, हाम्रो पार्टीका नेताहरू या युवा सङ्घका नेताहरू या युवा सङ्घका पूर्व नेताहरू कुनै कार्यक्रममा जाँदा त्यो हाम्रो चाहिँ पार्टीको कार्यक्रमलाई अवरोध गर्ने, राष्ट्रिय युवा सङ्घको कार्यक्रमलाई अवरोध गर्ने, नेताहरूलाई जान चाहिँ रोक्ने अनि हाम्रा विचारहरूलाई जनताको बिचमा लैजाने कुरा चाहिँ जुन खालको चाहिँ अवरोध सिर्जना गर्न खोजिरहेको छ त्यो यो एक प्रकारको चाहिँ नेकपा एमालेको चाहिँ इतिहासमा हामीले 11औं राष्ट्रिय महाधिवेशन गर्दैछौँ र 11औं राष्ट्रिय महाधिवेशन चाहिँ तपाईँको केन्द्रीय कमिटीको अध्यक्ष होइन, पदाधिकारी, केन्द्रीय कमिटी निर्माण गर्ने प्रक्रिया त छँदैछ छँदैछ। त्यो दसमा पनि
अब जेनजी आन्दोलनको अवरोधमा म एकछिनमा आउँछु। तपाईँको
यसमा बिच पर्छ
एकछिनमा त्यसको चर्चा हामी एकछिनमा गर्छौँ। अहिले महाधिवेशन प्रतिनिधिमा जो चयन भएका छन् नि, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भन्नुभयो यसमा मेरो असहमति छ। तपाईँको धनकुटा, ओखलढुङ्गा, दाङ लगायतका क्षेत्रहरूमा एकलौटी रूपमा महाधिवेशनका प्रतिनिधि आए, यसमा मेरो असहमति छ भन्नुभयो। एकलौटी रूपमा गर्नुभएको किन?
होइन, अब यहाँले भने जस्तै यो मिडियाहरूमा मैले पनि सुन्ने अवसर पाएँ। हाम्रो पार्टीको चाहिँ वरिष्ठ उपाध्यक्षले भनेर हामीले सुन्ने मौका त पाएका छैनौँ। मैले यहाँलाई अघि पनि भने एक आध ठाउँमा छुटफिट कहीँ त्यो चाहिँ धेरै थोरै सङ्गठित सदस्य होइन, सङ्ख्या थोरै हुने, आकाङ्क्षीहरूको चाहिँ लर्को ठुलो हुने, एमालेको राष्ट्रिय महाधिवेशनको प्रतिनिधि हुनको निम्ति त हरेक कोही सङ्गठित सदस्य पार्टीले तोकेको मापदण्ड पुरा गरेको हरेक सङ्गठित सदस्यले चाहिँ आफू महाधिवेशनको प्रतिनिधिको चाहिँ के अरे अपेक्षा राख्ने कुरा, आकाङ्क्षी हुने कुरा, त्यो क्यान्डिडेट हुँ भन्ने कुरा त्यो स्वाभाविक हो। त्यसो हुँदा धेरैको बिचमा चाहिँ थोरै ल्याउनु पर्ने, थोरै जानुपर्ने परिस्थिति सिर्जना भएको हुनाले एक आध ठाउँमा छुटफुट कोही चाहिँ काहीँ यसो केही सहमति असहमति काहीँ विवाद सिर्जना भएको होला। यहाँले भने जस्तै मलाई लाग्छ हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्षले त्यही शब्द त्यही ढङ्गले चाहिँ उहाँले असहमति राख्नु भएको छैन होला। तर कतिपय ठाउँमा चाहिँ विवादका बिचमा त प्रतिनिधित्व आउँदैन, जहाँ विवाद भएको छ त्यसलाई त समाधान गर्नु पनि पर्छ, त्यसलाई के अरे सर्ट आउट गर्नै पर्छ। तर यहाँले भने जस्तै यो अहिले चाहिँ के अरे यो महाधिवेशनको प्रतिनिधि चयन हुनुको निम्ति के अरे किता कट भएर दुईटा प्यानल बनेर प्यारलाल जस्तो कमिटी बनेर प्यारलाल जस्तो टिमहरू बनेर म स्वयं पनि महाधिवेशनको प्रतिनिधि हो। त्यसो हुँदा त्यो खालको इच्छा राख्नेहरू चाहिँ आकाङ्क्षीहरू धेरै छन्। आकाङ्क्षीहरूको बिचमा चाहिँ त्यो कसैको समूहको नाममा होइन क्या, अहिले सबै आम नेपाली चाहिँ हाम्रो पार्टीको चाहिँ नेकपा एमालेका सङ्गठित सदस्यहरूको एउटा ध्येय छ, एउटा उद्देश्य छ, एउटा लक्ष्य छ।
यो मुलुकको चाहिँ समृद्धिको खाका गर्न, यो मुलुकमा वैदेशिक हस्तक्षेपलाई बन्द गरेर रोक्न, यो मुलुकमा चाहिँ विदेशीका एजेन्टहरूको चाहिँ चलखेल रोक्न निम्ति केपी ओलीको पुनः एकपटक चाहिँ नेकपा एमालेको अध्यक्ष बन्नुपर्छ भन्ने ध्येयका साथ आम सङ्गठित सदस्यहरूले प्रतिनिधिहरूले चुनेर पठाएको छ। कुनै ठाउँमा एकाध ठाउँमा विवाद भएको कुरा भनेको त्यो धेरै होइन, तर त्यो पनि के अरे चाहिँ समाधान हुन्छ।
अब यसको मतलब केपी ओलीलाई भोट हाल्नलाई प्रतिनिधि पठाए, अरू पठाएनन् भन्न खोज्नु भएको हो?
होइन, केपी ओलीलाई के अरे भोट हाल्नको निम्ति होइन, त्यो भोटमा जाने कि नजाने मलाई लाग्छ अहिले यति बेला तपाईँले चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्षलाई पुनः एकचोटि चाहिँ पार्टीको चाहिँ अध्यक्ष बनाउनुपर्छ भन्नुको मतलब हाम्रो पार्टीको अध्यक्षलाई केवल नेकपा एमालेको अध्यक्षको कुर्सीमा आसन ग्रहण गराउनुको निम्ति होइन। देशमा अहिले विषम राजनीतिक परिस्थिति सिर्जना भएको छ। तपाईँको कतिपय देशभित्रबाट कतिपय देश बाहिरबाट अहिले निकै राजनीतिक मात्रै अवस्था के अप्ठ्यारोमा होइन, मुलुकको राष्ट्रिय स्वाधीनता नै निकै कमजोर, राष्ट्रिय अस्मितामाथि नै एक प्रकारको प्रहार, एक प्रकारको चाहिँ निशाना भइरहेको बेला त्यो सबै कुराको चाहिँ नेतृत्व कसले लिन सक्छ? त्यो एमालेको मात्रै होइन, सिङ्गो नेसनको मात्रै होइन, के अरे यो देशमा गिद्धे दृष्टि के अरे गरेर चाहिँ नजर गाडिरहेका ती विदेशीहरूलाई यो देशका विरुद्धमा, राष्ट्रिय स्वाधीनताका विरुद्धमा, राष्ट्रिय अखण्डताका विरुद्धमा, नेपालको सार्वभौमिकताका विरुद्धमा चाहिँ आँखा त्यो गिद्धे दृष्टि गरेर बसेकाहरूलाई समेत चोटिलो जवाब दिन सक्ने नेतृत्व यदि कोही नेपालमा यति बेला छ भने त्यो हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली बाहेक या उहाँ बेगर अरू कसैले गर्न सक्दैन भन्ने कुरामा चाहिँ आम नेकपा एमालेका चाहिँ नेता कार्यकर्ताहरू चाहिँ त्यसमा एकमत छन्। त्यसो हुँदा चाहिँ अहिले चाहिँ त्यो कसलाई भोट हाल्नुको निम्ति कसलाई भोट नहाल्नु, मलाई लाग्छ तपाईँको लोकप्रिय टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु, हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष उहाँले पनि नेपालको यो कम्युनिस्ट आन्दोलनमा यो पार्टीले नेकपा एमालेलाई यो ठाउँसम्म पुर्याउनु निकै ठुलो योगदान, उहाँको कन्ट्रिब्युसन होइन, उहाँको लगानी, उहाँले खेल्नुभएको भूमिका अतुलनीय छ। तर उहाँले चाहिँ एउटा कुरा यति बेला के गर्नु होला मेरो जस्तो लाग्छ भने महाधिवेशनको नजिक नजिक पुग्दै गर्दा त्यसो हुँदा अब सर्वसम्मत रूपमा चाहिँ अध्यक्षलाई नै अध्यक्ष बनाएर लैजाउँ। पार्टी चाहिँ यति बेला चाहिँ हामी विभाजित भएर होइन, कार्यकर्ताका मन चाहिँ विभाजित गराएर होइन, कार्यकर्ता पङ्क्तिलाई चाहिँ दुई भागमा डिभाइड गरेर होइन, हामी चाहिँ कार्यकर्तालाई चाहिँ एकता एक ढिक्का एक मन एकताका साथ चाहिँ अगाडि बढाएर लैजाउँ भन्ने कुरातिर चाहिँ हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्षले समेत उहाँकै प्रस्तावमा चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली पुनः पार्टीको अध्यक्ष बन्नुहुन्छ जस्तो मलाई लाग्छ र उहाँले पनि त्यही खालको भूमिका खेल्नु हुन्छ होला र उहाँलाई खेल्नको निम्ति पनि म एउटा यो पार्टीको सिपाहीको नाताले उहाँले पनि त्यो भूमिका खेल्न म आग्रह गर्न चाहन्छु। तर यसमा चाहिँ
तर उहाँले उम्मेद्वार घोषणा गरिसक्नु भएको छ, आफ्ना एजेन्डा घोषणा गरिसक्नु भएको छ, म 11औं महाधिवेशनमा प्रतिस्पर्धा गर्छु। प्रतिस्पर्धा त हुन्छ नि।
होइन, प्रतिस्पर्धा गर्न त कसैले काहीँ रोकेन, कसैले रोक्दैन। अझै हाम्रो पार्टी त जनताको बहुदलीय जनवादको मार्गदर्शक सिद्धान्तलाई चाहिँ अँगालेर अगाडि बढेको पार्टी होइन, समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना चाहिँ गरेर चाहिँ समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ सपनालाई साकार गर्नुको निम्ति यो पार्टीको चाहिँ नेतृत्व केपी ओलीले गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। प्रतिस्पर्धा नै गर्छु भन्ने कुरा हुँदा त्यो छुट छ। तर मलाई जहाँसम्म के लाग्छ भने यहाँले अघि भने जस्तै त्यो पार्टीमा अहिले चाहिँ विभाजित गराएर या दुईटा चिरा बनाएर, दुईटा प्यानल बनाएर, दुईटा गुट बनाएर, दुईटा समूह बनाएर चाहिँ त्यो एक प्रकारको चाहिँ प्रतिबद्धतामा जानुहुन्छ जस्तो मलाई चाहिँ हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष त्यता जानुहुन्न जस्तो लाग्छ मलाई। किनभने यति बेला मैले अघि पनि भने मेरो एउटा मात्रै जोडबल के छ बालकृष्णजी भने यति बेला एमालेको अध्यक्ष को बन्छ त्यो गौण कुरा हो, एमालेको पदाधिकारी को बन्छ त्यो गौण कुरा हो, एमालेको सेन्ट्रल कमिटीमा को आउँछ त्यो गौण कुरा हो, काङ्ग्रेस या अन्य पार्टीको केन्द्रको अध्यक्ष या अन्य पार्टी त्यसको सेन्ट्रल कमिटीमा को आउँछ गौण कुरा के अरे बालकृष्णजी। यति बेलाको कुरा के हो भने नेपालको राष्ट्रिय स्वाधीनता, नेपालको राष्ट्रिय अखण्डता, नेपालको सार्वभौमिक सत्ताको चाहिँ रक्षाको निम्ति चाहिँ सबै पोलिटिकल पार्टीहरू एक ठाउँमा आउनुपर्ने बेला भएको छ। सबै पोलिटिकल पार्टीहरू सुन्नुहोस्, मैले थोरै
तर देखिएन। तर महाधिवेशन हो, महाधिवेशन गर्नु भनेको त नेतृत्व चयन गर्नु हो नि त फेरि।
म यसलाई बिट मार्छु, म थोरै यस्ता सुन्नुहोस्, तर मैले भने सबै राजनीतिक दलहरू एक के को विषयमा राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको रक्षाको निम्ति, अहिलेको नेपालको चाहिँ राष्ट्रिय अस्मिताको रक्षाको निम्ति हो, यसको निम्ति सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुपर्छ भनिरहेको बेला, त्यो देशले त्यो आवश्यकता गरिरहेको बेला एमालेको चाहिँ वरिष्ठ उपाध्यक्ष भइसक्नुभयो कमरेड ईश्वर पोखरेल पार्टीको यो 11औं राष्ट्रिय महाधिवेशनमा चाहिँ पार्टीलाई विभाजित या पार्टीका चाहिँ कार्यकर्ताको मन के अरे विभाजन गर्ने गरी, पार्टीका के अरे नेता कार्यकर्तालाई चाहिँ दुई चिरामा जाने गरी उहाँले नै त्यो कुरा गर्नुहुन्न जस्तो मलाई लाग्छ। किनभने उहाँ यो पार्टी मैले अघि पनि भने सामान्य योगदान र सामान्य लगानी भएको नेता होइन। उहाँले वर्तमान राजनीतिक अवस्थालाई चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गर्नुहुन्छ होला, तर कतिपयले उचाल्नेहरू पार्टीभित्रकै कतिपय चाहिँ त्यो उहाँलाई उचालेर काहीँ उहाँको चाहिँ बैशाखी टेकेर बैतरणी तर्न सकिन्छ कि भनेर कतिपय अहिले पदाधिकारीमा भएका, कतिपय अहिले स्थायी कमिटीमा रहेका, कतिपय पोलिट ब्युरो केन्द्रीय कमिटीमा रहेका नेता साथीहरूलाई चाहिँ त्यो गर्न पाए मेरी भाइ मै चाहिँ काहीँ बैतरणी तर्थेँ कि भन्ने त्यो अपेक्षा राखेर उहाँलाई उचाल्नेहरूको पङ्क्ति होला। तर ईश्वर पोखरेल यो पार्टीको एउटा अप्ठ्यारा अप्ठ्यारा कालखण्डमा चाहिँ पार्टीको पक्षमा, देशको पक्षमा चाहिँ भूमिका खेलिसक्नुभएको नेता भएको हुनाले उहाँले चाहिँ अरूले उचालेको भरमा, अरूले उक्साएको भरमा, अरूले तपाईँ बनिदिनुहोस्, बन्नुहोस्, बन्न सकिन्छ भनेको भरमा उहाँले त्यो गल्ती गर्नुहुन्न जस्तो लाग्छ। किनभने उहाँले उहाँकै प्रस्तावमा हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली पुनः 11औं राष्ट्रिय महाधिवेशनबाट एमालेको अध्यक्ष बन्नुहुन्छ,
उहाँको प्रस्तावमा।
उहाँकै प्रस्ताव बन्नुहुन्छ
तर उहाँले त घोषणा गर्नुभयो, तर तपाईँले अरूले उचाले भन्नुभयो, उचालेकै भरमा म ओलीसँग भिड्छु, ओलीलाई हिजो साथ दिएर आफैले क्याम्पमा राखेर भोट दिएर जिताएको अध्यक्ष ओलीलाई होइन म प्रतिस्पर्धा गर्छु भनेर उचालेकै भरमा होला त।
गर्नुभयो होइन। मैले उहाँ उचालिनु भयो भने होइन, मैले उचाल्नेहरू छन् भने क्या मैले होइन। अनि त्यो उचाल्नेहरूको भरमा भनेर उहाँले अहिलेको आफ्नो धरातल, मैले भने नि, मैले पुनः भन्छु, यति बेला पार्टी गौण कुरा हो बालकृष्णजी, कुनै दलको नेता बन्ने कुरा गौण कुरा हो, कुनै पदमा मन्त्री प्रधानमन्त्री या के अरे सांसद बन्ने कुरा गौण कुरा हो क्या। पहिलो कुरा भनेको नेपालको राष्ट्रिय अस्मिता इतिहासमा सबैभन्दा कमजोर छ, अहिले अप्ठ्यारो अवस्थामा छ। देशी विदेशीहरूले यसलाई क्रीडा स्थल रुवान्डा बनाउन खोज्दैछन्, हैटी बनाउन खोज्दैछन्। यो कुरा त ईश्वर कमलले बुझ्नुपर्छ नि। त्यसो हुँदा मैले भनेको अहिलेको यो अवस्था, यो अहिलेको व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था अहिले चाहिँ तपाईँ के छ भन्ने कुरामा हेर्नुहोस्। अहिले संविधानको कोमामा भएको अवस्था, यो के अरे अहिलेको व्यवस्था चाहिँ अहिले चाहिँ एक प्रकारको चाहिँ आइसोलेट भएको अवस्थामा अहिले पार्टीका राष्ट्रिय महाधिवेशनहरू गरिरहँदा या पार्टीभित्रका चाहिँ एक प्रकारका चाहिँ हाम्रा लोकतान्त्रिक प्रक्रियाहरू अप्नाइरहँदा हामीले ध्यान दिनुपर्छ। फर्स्ट नेसन, त्यसपछि पोलिटिकल पार्टी, फर्स्ट नेसन, त्यसपछि हामी के पद पाउँछौँ, फर्स्ट नेसन, त्यसपछि म कुन पदमा जान्छु, फर्स्ट नेसन, अनि मैले चाहिँ मलाई चाहिँ के अरे सहयोग गर्नेहरूलाई कहाँ पुर्याउन सकिन्छ। नेसनै रहेन भने, देशै रहेन भने, देशको अस्मितै रहेन भने, यो व्यवस्थै रहेन भने, यो प्रणाली नै रहेन भने को के पदमा पुगेर के हुन्छ? हो त्यसो हो त्यसैले मैले भनेको, त्यसैले मैले भन्छु, त्यसैले यो कुरामा चाहिँ उहाँ एकदम जानकार हुनुहुन्छ, दीक्षित हुनुहुन्छ।
राजनीति कहाँ गर्ने, राजनीति कहाँ गर्ने? अब तपाईँलाई मैले
त्यसो हुँदा उहाँले चाहिँ यो खालको चाहिँ अहिले अब उहाँले महाधिवेशनको उद्घाटनसम्म जाँदा कसरी जाने इच्छा राख्ने कुरा धेरै मान्छेहरूले चाहिँ अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिवहरू, अरू केन्द्रीय कमिटीमा हामी इच्छा राख्छौँ भन्न त पाइयो नि त, तर उहाँले चाहिँ त्यो खालको मनस्थिति सिर्जना गर्नुहुन्छ र वातावरण नै त्यो बन्छ जस्तो लाग्छ क्या मलाई। इलेक्सन नै हुँदैन हाम्रो पार्टीको चाहिँ 11औं महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन हुने ठाउँमा पुग्छ होला जस्तो मलाई लाग्छ।
दशौँमा त्यही भन्दै हुनुहुन्थ्यो, तर पछि प्रतिस्पर्धा गर्नु पर्यो। अब तपाईँलाई जोगाउनु देशको अस्तित्व, केपी ओलीको नेतृत्व भनेर तपाईँहरूले पुरै सामाजिक सञ्जाल रङ्गाइराख्नु भएको छ कि यो जोगाउनु देशको अस्तित्व होइन, यो अस्तित्व जो समस्यामा अहिले तपाईँले समस्याका कुरा गर्नुभएको छ, यो समस्या हुनुभन्दा अगाडि त देशको नेतृत्व केपी ओलीको हातमा थियो, तर तपाईँ अहिले त्यही नारा किन लगाइराख्नु भएको छ भन्ने हो।
थियो हो, तपाईँले मलाई ठिक क्वेसन सोध्नुभयो। यो नेपालमा तपाईँको चाहिँ 2017 सालपछि भनौँ धेरै खालका आन्दोलन भए। राजनीतिक दलका नेताहरूले चाहिँ आन्दोलनलाई कुशलतापूर्वक चाहिँ नेतृत्व गर्न सक्षम भए। विभिन्न कालखण्डका नेताहरू सुन्नुहोस् होइन, सक्षम भए।
आफै नेतृत्व गरे,
त्यो बीपी त पुष्पलाल, चाहे त्यो मदन भण्डारी, गणेशमान, किसुनजी जो एउटा खालको नेताहरू होइन, त्यो एक ठाउँमा विभिन्न आन्दोलनमा चाहिँ राजनीतिक दलले उठाएका इस्यु र एजेन्डालाई जनताले साथ दिए अनि आन्दोलनबाट परिवर्तन पनि सम्भव भयो, परिवर्तन गरे। तर त्यो परिवर्तनलाई संस्थागत ढङ्गले चाहिँ जनताले चाहे अनुसार, राज्यले चाहिँ देशले अपेक्षा गरे अनुसार, जनताले चाहिँ आकाङ्क्षा राखेका कुराहरूतिर चाहिँ त्यो परिवर्तनलाई संस्थागत ढङ्गले लैजाने ठाउँमा चाहिँ काहीँ न काहीँ चुक भएको छ। चुक भएको कारण चाहिँ तपाईँले अघि मलाई जोड्न खोज्नुभएको, इङ्गित गर्न खोज्नुभएको अस्तिको तपाईँको चाहिँ यो के अरे यो 18-28 वर्ष 13-28 वर्ष उमेर समूहका युवाहरूले उठाएका चाहिँ आन्दोलन र त्यसको परिणति र त्यसले त्यो आन्दोलनबाट चाहिँ के अरे स्थिति सिर्जना भएको चाहिँ राजनीतिक अवस्था, देशको त्यो अवस्थालाई तपाईँले चाहिँ इङ्गित गर्न खोज्नुभएको। तर हरेक बेला हरेक आन्दोलन र हरेक परिवर्तनको पक्षमा जनताले साथ दिए, तर राजनीतिक दलहरू चाहिँ काहीँ न काहीँ चुकेको कुरा चाहिँ त्यो यथार्थ हो। तर यसको मतलब के होइन त भने नेतृत्व चाहिँ पोलिटिकल पार्टीहरूले गरे होइन, राजनीतिक दलका नेताहरूले चाहिँ त्यो सिस्टमलाई बदल्न, राजनीतिक व्यवस्थालाई चाहिँ बदल्न हामी सफल भयौँ। तर त्यो राजनीतिक व्यवस्थालाई चाहिँ बदल्यौँ, तर चाहिँ त्यो राजनीतिक व्यवस्थाभित्रका जुन खालका चाहिँ त्यो चाहिँ ब्युरोक्रेसीको कुरा गर्नुहुन्छ कि सेना र सुरक्षा निकायको कुरा गर्नुहुन्छ कि, त्यसमा चाहिँ हामीले चाहिँ त्यसमा पनि आमूल परिवर्तन गर्नुपर्छ र एउटा प्रकारको चाहिँ के अरे जनताबाट निर्वाचित आएको भएर आएको चाहिँ सरकार या त्यो दल या त्यो दलबाट निर्माण गरिएको त्यो सरकारले चाहिँ त्यो सबै सिस्टमले नै त्यो परिवर्तन गरेर चाहिँ त्यो देशको पक्षमा, जनताको पक्षमा या त्यो सरकारले चाहिँ चाल्न खोजेका कदमहरूको पक्षमा चाहिँ सहभागी हुनुपर्छ भन्ने ठाउँमा चाहिँ विश्वासका भरले हामी काहीँ न काहीँ चुक खाएका छौँ। हो, त्यसैले चाहिँ हामी काहीँ न काहीँ चुकेका छौँ। त्यसैले यसमा चाहिँ एउटा कुरा के हामीले ध्यान दिनुपर्छ भने अब अस्तिको त्यो घटना पनि त्यही हो। त्यसैले अहिले पनि मैले भने नि त्यो कसैलाई दोष दिने, कसैलाई दोषारोपण गर्ने, कसलाई अर्को चिज, यसो हेर्दा तपाईँले चाहिँ त्यो 22, 23 र 24 गतेको आन्दोलनको चाहिँ त्यो के मिराज ढुङ्गाना कि कसले चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा हामीले शान्तिपूर्ण रूपमा चाहिँ प्रदर्शन गर्छौँ, शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने निम्ति हामीलाई चाहिँ ठाउँ उपलब्ध गराइयोस्, प्रमुख जिल्ला चाहिँ अधिकारीज्यूलाई चाहिँ अनुमतिको पत्र पठाएको छ।
अनुमति चाहियो।
तर त्यो त्यसको इस्यु के अरे त्यसले उठाएका एजेन्डा के छन्? करप्सन रहित यो चाहिँ शासन प्रणाली हुनु पर्यो, सुशासन हामीलाई चाहियो, अनि सोसल मिडिया चाहिँ निर्बाध ढङ्गले चाहिँ हामी सञ्चालन गर्न पाउनुपर्छ भन्ने माग छ। त्यो मागमा चाहिँ न हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष, न हाम्रो पार्टी नेकपा एमाले, न अहिलेको कुनै राजनीतिक दल, उहाँहरूका त्यो तिनवटा मुद्दा जुन इस्यु र एजेन्डाहरू छन् उसको विपक्षमा कोही पनि छैन। तर उहाँहरूले चाहिँ आन्दोलनको सुरुवात गर्दै गर्दा कस्तो खालको आन्दोलनको उहाँहरूले परिकल्पना गर्नुभएको थियो, त्यो आन्दोलनले रूप के लियो
भइदियो अर्कै।
भइदियो अर्कै हो। त्यसो हुँदा यसलाई पनि तपाईँहरूले सत्तामा को थियो, प्रधानमन्त्री को थियो, अर्को को थियो, अर्को को थियो भनेर हामीले चाहिँ कसैलाई आरोप लाउनु भने एकचोटि त्यो घटनामा बसेर त्यो जेनेरेसनले जसले त्यो शान्तिपूर्ण आन्दोलनको निम्ति चाहिँ काठमाडौँको के अरे स्थानीय प्रशासनलाई चाहिँ जसले अनुमति मागेको थियो ती अगुवा साथीहरूलाई तपाईँको लोकप्रिय टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु र त्यो विभिन्न चाहिँ के अरे रूपमा चाहिँ अहिले त्यो जेनजीका अगुवा भएर आएका साथीहरूलाई मेरो अनुरोध छ, म अपिल गर्न चाहन्छु, तपाईँहरू आत्मसमीक्षा गर्नुहोस्, वस्तुनिष्ठ समीक्षा गर्नुहोस्। 23 र 24 गतेको जुन 23 गते 12 बजेपछि र 24 गते जुन खालको घटना भयो, यसको क्षति, यसको यो नोक्सानीको चाहिँ पूर्ति या त्योबाट घटेको त्यो घटनाबाट चाहिँ नेपालको राष्ट्रिय अस्मिता, राष्ट्रिय राजनीतिमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा नेपालको शान्तिपूर्ण जो गौतम बुद्ध जन्मेको देश, गौतम बुद्ध चाहिँको जन्मस्थान भएको देश, जो के अरे हिमालयको देश, सगरमाथाको देश, जो पशुपतिको देश, जुन खालको चाहिँ हामीले उपमा पाएका थियौँ त्यो अवस्था अहिले नेपालको चाहिँ अवस्था कहाँ पुग्यो, नेपालको छवि कहाँ पुग्यो? तपाईँहरूले चाहिँ यही गर्न खोज्नु भएको थियो या तपाईँहरूको आन्दोलनको उद्देश्य यही थियो या तपाईँहरूले को आन्दोलनको उद्देश्य एउटा, तपाईँको आन्दोलन चाहिँ हाइज्याक भएर अरू कसैबाट परिचालित भएर मेनुपुलेट, अहिले पनि धेरै बारबारा फाउन्डेसन, त्यो के अरे टिओबी ग्रुप होइन, सुदन गुरुङ, या तपाईँको चाहिँ के अरे अर्को के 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 जुन खालका मान्छेहरू देखिरहेछन्। हामीले त हिजो के देख्थ्यौँ, बालेन रवि पश्चिमाहरूका एजेन्टहरू यिनीहरू चाहिँ कहीँबाट मेनिपुलेट भएर आएका मान्छेहरू हुन्, यिनीहरूका कारणले एउटा चिज हुन्थ्यो होला भन्थ्यौँ। तर नेपालको सर्वोच्च अदालतको नेतृत्व गरिसकेका चाहिँ पूर्व प्रधान न्यायाधीशहरू चाहिँ विदेशीको एजेन्ट भएर चाहिँ नेपालमा चाहिँ यो व्यवस्थालाई, यो संविधानलाई, यो चाहिँ देशको राष्ट्रिय स्वाधीनतालाई कल्याप्स गर्न खोज्ने, सेना प्रहरीको उच्च तहमा बसिएका र अहिले पनि भइरहेका मान्छेहरू यो देशको चाहिँ सुरक्षामाथिको थ्रेटलाई चाहिँ रमितै भएर हेरिरहने, राजनीतिक दलका उच्च तहमा पुगेका नेताहरू हिजो विभिन्न अहदा पुगेकाहरू विदेशी एजेन्टको रूपमा चाहिँ प्रस्तुत भइरहने हो। यो सबै कालखण्डलाई तपाईँ चाहिँ घटनाहरूलाई नजिकबाट निहालेर हेर्ने हो भने एकचोटि त्यो जेनेरेसनका युवा साथीहरू जसलाई यो नेपाल आमालाई केपी ओलीलाई माया गर्नु पर्दैन, नेकपा एमालेलाई माया गर्नु पर्दैन, नेपालका अरू राजनीतिक दलहरूलाई माया गर्नु पर्दैन, तर नेपाल आमालाई माया गर्नेहरूले एकचोटि सूक्ष्म ढङ्गले अध्ययन गर्नुपर्ने बेला हो। त्यसो हुँदा नेपाल
तपाईँहरूले यसलाई आन्दोलन नै भन्नुहुन्न, होइन त?
नेपालको यो जुन खालको त्यो घटना बेहोर्यो, नेपाल आमाले जुन खालको घटना बेहोर्यो त्यो जेनजीको त्यो आन्दोलनसँग कहीँ मेल खाँदैन। त्यसैले तपाईँले चाहिँ अघि भन्नुभयो हाम्रो पार्टीको अध्यक्षलाई पनि, हाम्रो पार्टी सम्माननीय प्रधानमन्त्री हुन्थ्यो त्यति बेला, उहाँलाई पनि सुरक्षा के अरे सेक्युरिटी सिस्टमले चाहिँ के छ अवस्था भनेर भन्दा यस्तो खालको यस्तो यस्तो हुँदैछ, हामी यसरी जाँदैछु, यो खालको अवस्था सिर्जना हुँदैछ। तर सबै खालको चाहिँ अवस्था अप्ठ्यारो यो ठाउँमा छ। सूचना उनीहरूले पाएको सूचनाहरू चाहिँ उनीहरूले पाएको चाहिँ त्यहाँ यो सरकारका विरुद्धमा, यो देशका विरुद्ध बनिरहेका षड्यन्त्रहरूको चाहिँ एजेन्टहरूको बारेमा चाहिँ सरकार प्रमुखलाई उहाँहरूले ब्रिफ गरेर त्यो खालको चाहिँ त्यसलाई चाहिँ नेग्लिजेन्स ढङ्गले लिएको भए तपाईँले भनेको जस्तो हुन्थ्यो। तर हाम्रो पार्टीको अध्यक्षले त राम्रो हर सरकारलाई हो होइन, म त्यता पनि त्यो पनि भयो, सुरक्षा निकायले पनि गर्यो।
सरकारलाई नै असहयोग, सुरक्षा निकायले असहयोग गर्यो।
तर त्यसो हुँदा मैले के देखिरहेको छु भने मैले देखेँ हाम्रो पार्टीको अध्यक्षले जुन खालका नेतृत्व आजको दिनमा तपाईँले चाहिँ एउटा राम्रो दिन चाहिँ तपाईँको यो दिन परेछ। आज रुसको राष्ट्रपति पुटिन के अरे भारतमा हुनुहुन्छ। हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाइनाको चाहिँ भ्रमणमा जाँदा पुटिनसँग चाहिँ उहाँको के अरे साइडलाइन वार्ता भएको छ। त्यो वार्तामा चाहिँ पुटिनलाई चाहिँ नेपालको निम्ताको चाहिँ औपचारिक निम्ता चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले दिनुभएको थियो। मलाई लाग्छ अघिल्लो पालि लामो समय 14-15 वर्षमा चाहिँ हाम्रो उत्तरी छिमेकी देशको चाहिँ राष्ट्र प्रमुख चाहिँ नेपालको भ्रमण नहुँदा हाम्रो पार्टीको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुँदा नेपाल भ्रमण भयो संविधान जारी भइसके पश्चात। तर त्यसपछि चाहिँ तपाईँ लामो समयदेखि चाहिँ के अरे रुस र हाम्रो नेपालको बिचको चाहिँ सदियौँदेखिको एक प्रकारको सम्बन्ध छ। तर त्यहाँको राष्ट्र प्रमुखलाई चाहिँ नेपालमा ल्याउने, नेपालको राजनीतिक अवस्था बारेमा साक्षर गर्ने कुनै प्रधानमन्त्री त्यो चाहिँ हैसियत देखाएका थिएन। केपी शर्मा ओलीले त्यो खालको चाहिँ इन्भाइट दिएर मलाई लाग्थ्यो आजको दिनमा भारतको भ्रमण सकेर रुसका राष्ट्रपति चाहिँ पुटिन नेपाल केही समयको लागि, केही घन्टाको लागि भए पनि उहाँ चाहिँ नेपाल आउने र नेपालको चाहिँ राजकीय भ्रमण सकेर चाहिँ फर्किने ठाउँमा पुग्थ्यो। र नेपाललाई चाहिँ केपी शर्मा ओलीले एउटा अन्तर्राष्ट्रिय अवस्थामा या तपाईँ कूटनीतिक तहरमा या के अरे दात्री या छिमेकी देशहरूसँगको चाहिँ सम्बन्धका विषयमा या नेपालको चाहिँ विकास र समृद्धिका विषयमा केपी शर्मा या नेपालको के अरे सार्वभौमताको चाहिँ के अरे सार्वभौमिकताको विषयमा चाहिँ जो भौगोलिक टेरिटोरी त्यो लिपुलेख र लिम्पियाधुरा हो कि त्यो चाहिँ चुच्चे नक्सा सार्वजनिक गर्ने कुरा होस् कि जुन खालको चाहिँ उहाँले भारत र चाइनालाई चाहिँ मेरो टेरिटोरीमा तिमीहरूले चाहिँ दुईजनाले मात्रै किन तिमीहरू दुईटा देशले मात्रै सम्झौता गर्यो, मलाई किन जानकारी गराएन, म किन इन्भल्भ भएन, यो चाहिँ तिमीहरूले गरेको अन्याय हो, बेठिक गर्यो, गलत गर्यो भनेर चाहिँ भन्दा चाइनाको राष्ट्रपतिले म यसमा ब्याग हुन्छु, यो चाहिँ तिमीहरूको देशको दुईटा देशको कुरा हो, तिमीहरू मिलाऊ। जुन खालको चाहिँ त्यो के अरे सी जिनपिङलाई चाहिँ केपी ओलीले को नेतृत्वमा रहेको सरकारले वा सामान्य तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सी जिनपिङलाई चाहिँ आफ्ना यो देशको बारेमा चाहिँ कुराकानी गर्दा त्यो ठाउँमा पुर्यायो। यी विभिन्न कारण तपाईँ संविधान जारी गर्ने कुरा होस् कि नेपालको नक्सा परिवर्तन गर्ने कुरामा होस् कि नेपालको चाहिँ के अरे भौगोलिक टेरिटोरीको विषयको कुराकानी गर्ने कुरा होस् कि हरेक विषयमा केपी ओलीले जुन खालको नेपाल अब कसैसँग चाहिँ कसैको सानो भाइ या ठुलो भाइ कसैको चाहिँ के अरे अघोषित रूपमा चाहिँ दासत्व स्वीकार गर्ने ठाउँमा छैन। नेपाल एउटा सार्वभौम अविभाज्य कहिले कुनै बेला इतिहासमा कुनै कालखण्डमा पनि कसैको गुलामी नगरेको देश हो। त्यसो हुँदा नेपाल चाहिँ नेपाल हो भनेर चाहिँ पहिचान, नेपालको पहिचान संसारभरि एउटा ढङ्गले लैजान जब खोज्नु भएको थियो, त्यसैको परिणति केपी ओलीको सरकारमाथिको एट्याक हो। तर त्यो अट्याक सुन्नुहोस्, त्यो मेकअप सुन्नुहोस्, यस हो सकिएन,
तर दुई तिहाईको सरकार उहाँले जोगाउन सक्नु भएन। अब तपाईँले जेनजी जो विद्रोह भयो त्यसलाई आन्दोलन नभन्ने, तपाईँ त आन्दोलनै भन्नुहुन्न त फेरि।
होइन, यस्तो छ, त्यसलाई आन्दोलन भन्ने कि आततायी घटना भन्ने के भन्ने तपाईँ भन्नु न। तपाईँ आन्दोलन भनेको माथि होटलमा मान्छे, रुममा मान्छे बसिरहेछ, होटलको चाहिँ ग्राउन्ड फ्लोरमा आग लागेको हुन्छ आन्दोलन। तपाईँ शैक्षिक के अरे आन्दोलन पनि शिक्षा क्षेत्रमा टार्गेट गर्नु पर्यो हो, त्यो अन्य कुनै आन्दोलन पनि त्यो ठाउँलाई टार्गेट गर्नु पर्यो। त्यो आन्दोलनमा 23 र 24 गतेको घटनामा ल ठिक छ, त्यो तपाईँको त्यो जेनजीका युवाहरूको माग के छ? सोसल मिडिया सञ्चालन गर्न पाउनु पर्यो हो। अनि उसले अर्को माग के भनिरहेछ? उसले चाहिँ तपाईँको चाहिँ नि यो करप्सन रहित नेपाल बन्नु पर्यो। उसले अर्को चिज के भन्दैछ? के अरे शान्ति र स्थायित्व चाहियो भन्ने खालको मुद्दा गरिरहेछ। अनि त्यो आन्दोलनलाई त्यसलाई आन्दोलन भन्ने के भन्ने भन्दा संसद भवन आग लागि हुन्छ, सर्वोच्च अदालतमा आग लागि हुन्छ।
त्यो 23 गतेको घटना सम्झिनु न पहिला, 23 गते गोली हानेको घटना पनि सम्झिनु पर्यो नि त, होइन?
सुन्नु, होइन, सुन्नु न, हो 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 23 गते 23 गतेको घटना पनि तपाईँले तपाईँहरूकै जस्ता यो लोकप्रिय टेलिभिजन मार्फतै या सोसल मिडिया या सामाजिक सञ्जालमा हामीले देखेको एम्बुलेन्सभित्रबाट चाहिँ गोली चलेर चाहिँ आन्दोलनको मैदानमा हिँडिरहेको बच्चालाई टाउकोमा गोली लाग्छ। या आन्दोलनको बेला चाहिँ तपाईँको अहिले चाहिँ सुरक्षा निकायका मान्छेहरू किन बोलिरहेका छैन, मलाई अचम्म लागिरहेछ। यो पोस्टमार्टम गर्ने डक्टरहरू किन बोलिरहेका छैन टिचिङका, मलाई अचम्म लागिरहेछ। हामीले पाएको, मैले पाएको सूचना आन्दोलनमा त फ्रन्ट साइडबाट हान्यो होला नि त पुलिसले गोली हान्दा पनि, पछाडिबाट चाहिँ खोपडीबाट गोली लागेर बच्चाहरू ढलेको छ। तपाईँको चाहिँ त्यहाँ चाहिँ अधिकांश चाहिँ मेडिकल रिपोर्टमा चाहिँ तपाईँको चाहिँ अन्य अन्य टाइपले चाहिँ त्यो एक प्रकारको चाहिँ बच्चाहरूलाई उत्तेजित पार्ने खालका चाहिँ विषादी प्रकारका चाहिँ वस्तुहरू सेवन गराएको कुरा चाहिँ भनिरहेछन्। किन बोलिरहेका छन् यहाँका डक्टरहरू, किन बोलिरहेका छन् सुरक्षा निकायहरू, मलाई पनि अचम्म लागिरहेछ। तर जुन त्यो 23 गतेको घटनामा त्यो त्यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ माथि जो आक्रमण भएर उनीहरूको त्यो देहावसान भयो, त्योप्रति म दुःख प्रकट गर्न चाहन्छु, त्यो उसका परिवारहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु। तर त्यो घटना केवल सरकारले दमन गरेको थियो कि या सरकारलाई दमन गर्नको निम्ति तपाईँले चाहिँ 167वटा चाहिँ त्यो बुलेट मोटरसाइकल चाहिँ एउटै कलरका बुलेट मोटरसाइकल, एउटै प्रकारको एउटै कलरको हेलमेट, एउटै प्रकारको मास्क, एउटै प्रकारको ज्याकेट लगाएर जब त्यो आन्दोलन चाहिँ भाँड्न र आन्दोलनमा चाहिँ आएका बच्चाहरूलाई चाहिँ उत्तेजित पारेर पछाडि गोली हान्ने काम गरियो, अनि त्यो सरकारले दमन गरेको हो। त्यो घटना सम्झिँदाखेरि चाहिँ म अनुरोध गर्न चाहन्छु, त्यो उमेर समूहका युवाहरूलाई सम्झिन म अनुरोध गर्न चाहन्छु, एकचोटि सूक्ष्म ढङ्गले चाहिँ अध्ययन गरौँ यो घटनालाई पनि।
अब यो कुरा त आयोगले ल्याउला नि त। आयोग बनेको छ, तर आयोग बनेको छ, छानबिन आयोग बनेको छ, होइन?
आयोग के आयोग ल्याउँछ? आयोग त्यो यो घटनामा सुन, अहिलेको आयोगको अध्यक्ष नै यो घटनामा घटाउनको निम्ति सबैभन्दा बढी चाहिँ बच्चाहरूलाई उत्तेजित पार्ने, त्यो घटनामा चाहिँ त्यो घटनालाई त्यो आगलागीमा रूपान्तरण गर्ने, सिंहदरबार जलाउन, सर्वोच्च जलाउन, अख्तियार जलाउन, राष्ट्रपति भवन जलाउन, रवि लामिछानेलाई कारागारबाट छुटाउनको निम्ति कारागार फोड्न, अपराधीहरूलाई सडकमा ल्याऊ भन्न, बलात्कारीहरूलाई सडकमा ल्याऊ बाहिर निकाल भन्न, आफ्नो आमालाई हत्या गर्नेहरूलाई बाहिर सडकमा ल्याऊ भन्न, त्यो खालको नेतृत्व गर्ने, त्यो खालको अभिव्यक्ति दिने मध्येको यो अहिलेको चाहिँ गौरीबहादुर कार्की। अनि यसले गर्ने छानबिनलाई तपाईँ पत्याउन सकिन्छ भने जो
गौरीबहादुर कार्कीले ल म घटना के हो तत्कालीन प्रधानमन्त्रीसँग बुझ्छु भन्न पनि नपाउने। तपाईँहरू यदि बयानमा बोलाइयो भने लाखौं युवाले सिंहदरबार घेरिदिन्छु भन्नुहुन्छ।
ऊ आफै घटनामा इन्भल्भ, ऊ आफैमा एक प्रकारको अपराधी हो क्या, होइन? यो सुन्नुहोस्, सिंहदरबार जलाउनमा, राष्ट्रपति कार्यालय जलाउनमा, प्रहरी हेडक्वार्टरमा के अरे आक्रमण गराउनमा, के अरे देशैभरिका कारागारहरू तोडेर अपराधीहरूलाई बाहिर निकाल्नमा इन्भल्भ भएको अपराधी हो गौरीबहादुर कार्की। कसरी उसले गर्ने के अरे इन्भेस्टिगेसन हामीले चाहिँ मान्छौँ त भने क्या? हो, सरकारले बनाउने हो भने त्योभन्दा यो घटनाभन्दा बाहिर बसेका स्वच्छ न्यायालय न्यायमूर्तिहरू छन् होला नि त त्यहाँ न्यायालयमा, किन गौरीबहादुर कार्कीलाई दिएको? किनकि गौरीबहादुर कार्की र एउटा पूर्व सचिव भीम उपाध्याय भने त यो देशमा सबैभन्दा बढी चाहिँ देशका युवाहरूलाई चाहिँ कपोकल्पित काल्पनिक झुटा भ्रमित समाचारहरू चाहिँ, भ्रमित स्ट्याटसहरू, भ्रमित चाहिँ तपाईँको चाहिँ लेखहरू चाहिँ सार्वजनिक गरेर चाहिँ देशका नवयुवाहरूलाई उत्तेजित पार्नमा चाहिँ भूमिका खेल्ने एक प्रकारका क्रिमिनलहरू हो उहाँहरू। अनि उहाँहरूले गरेको चाहिँ इन्भेस्टिगेसन हामीले मान्छौँ, मानिदिनु पर्ने एमाले।
प्रतिवेदन पनि मान्नुहुन्न, बयानका लागि अध्यक्षलाई जान पनि दिनुहुन्न।
यो आयोगलाई नै मान्दैनौँ हामी, यो आयोगै मान्दैनौँ हामी। यो आयोग हो, सरकारले आयोग बनाओस् निष्पक्ष गरी। त्यो 23 गतेको घटनामा, 24 गतेको घटनामा चाहिँ जति बच्चाहरूको ज्यान गएको छ हो, तिनीहरूलाई पनि न्याय पाउने गरी, जति राज्यको चाहिँ लगभग लगभग 4 खरबभन्दा बढीको क्षति भएको छ त्यसको चाहिँ त्यसका पछाडि त्यो क्षतिपूर्तिलाई भराउने गरी व्यक्तिका घर सम्पत्तिहरू चाहिँ सरकारकै सम्पत्तिहरू चाहिँ सरकारका घरहरू, सरकारी कार्यालयहरू, तपाईँ सदियौँदेखिको ए बाबा बालकृष्णले सिंहदरबार चाहिँ जल्यो क्या, सिंहदरबार जलाउँछ। अनि सिंहदरबार जलाउँदा यो गौरीबहादुर के अरे कार्कीले चाहिँ लेखेका चाहिँ स्ट्याटस हेर्नु न। अनि तपाईँले यो हो, त्यसो हुँदा यी सबै घटनालाई निष्पक्ष न्यायोचित ढङ्गले चाहिँ छानबिन गर्ने सुशीला कार्की नेतृत्वको सरकारले त्यो हिम्मत गरोस्, त्यो आँट गरोस्, त्यो साहस गरोस्। हामी यो आयोगलाई मान्दै मान्दैनौँ। यो आयोगको के अरे लिगालिटीमै क्वेसन छ। आयोगको प्रमुख नै आफै एक प्रकारको चाहिँ क्रिमिनल काममा के अरे इन्भल्भ भएको मान्छे, अनि त्यसले गरेको चाहिँ छानबिनलाई हामीले मान्छौँ
तर बयानमा त बोलाउला नि त फेरि।
होइन? होइन, हामी मान्दै मान्दैनौँ। किन बयान होइन, उसलाई त होइन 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 होइन, लातका भूत बाछे नै मान्दा त गर्ने के भनेको यसलाई चाहेको के हो त्यो त जवाब दिनु पर्ला नि।
बोलाएपछि तपाईँहरू फेरि सिंहदरबार 1 लाख युवा उतारेर सिंहदरबार घेर्छौँ, त्यही त।
हामीले के भनिरहेका छौँ भने यी 23 र 24 गतेको सबै घटना चाहिँ निष्पक्ष ढङ्गले छानबिन गरौँ हो। त्यो छानबिन गर्नुको निम्ति बहालवाला हुन्छ कि पूर्व होस् न, न्यायालयमै न्यायमूर्तिको के भूमिका निर्वाह गर्नुभएका त्यो न्यायमूर्तिहरू छन् जसले देशको माया गर्नेहरू, नेपालको जनताको माया, जनतालाई माया गर्नेहरू, राष्ट्रिय स्वाधीनताको पक्षमा रहनेहरू, नेपाल आमालाई माया गर्नेहरू छन् नि मान्छेहरू हो। त्यस्ता खालका पात्रहरूलाई चाहिँ बनाउनु पर्यो। तर अनि एक प्रकारको यो मास उत्तेजित गर्न, वातावरण बिथोल्न, आगलागीमा आग के अरे त्यो कार्कीले चाहिँ मसाल पो लगेर जानु भएन होला, पेट्रोल चाहिँ को बोतल पो लगेर जानु भएन, आग हाल्न पुर्याउने ठाउँमा पुर्याउने त उत्तेजित बनाउने मध्ये त उहाँ पनि हो नि। अपराधी आग हाल्ने मान्छे होला भने मतियार त उहाँ पनि हो नि। अनि मतियारको भूमिका
त यो घटनापछि युवा सङ्घ जसरी आयो नि बाहिर, तर तपाईँहरूलाई हेर्नु त अहिले जिल्ला जान पनि अवरोध गरिरहेछन्, जिल्ला जानै कठिन भइदियो तपाईँहरूलाई,
कठिन त के त्यो कस्तो हुन्छ भने हात्ती चले बजार के कुकुर के गरे के भन्ने एउटा उखान छ होइन। तपाईँ यसो हेर्नु न ल, मेचीदेखि महाकाली राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ जागरण सभा गर्यो 7वटा प्रदेशमा हामीले हो। तर यो सरकार के भन्दैछ तपाईँले ठिक क्वेसन सोध्नुभयो, फागुन 21 गते निर्वाचन घोषणा गर्दैछ हो, राजनीतिक दल निर्वाचनमा सहभागी हो भन्दैछ। राजनीतिक दल मध्येको एमाले पनि होला नि होइन र? एमालेका महासचिवलाई कुनै जिल्लाको कार्यक्रम जान रोक्दैछ, एमालेका अध्यक्षलाई चाहिँ तपाईँ काठमाडौँ उपत्यकाको टेरिटोरी भन्दा बाहिर नजानु भनेर चाहिँ यो कठपुतली सरकार, यो विदेशीको इसारामा विदेशीका को चाहिँ वैशाखी टेकेर बनेको सुशीला कार्की नेतृत्वको दलाली सरकार हाम्रो पार्टीको सर्दै अध्यक्षलाई काठमाडौँ उपत्यका नछोड भनेर भन्छ, अनि हाम्रो पार्टीको महासचिव लगायतका पार्टीका नेताहरूलाई जिल्ला जिल्ला बाहिर जान दिँदैन, अनि एमाले जनताको बिचमा जान नपाउने, एमालेका कार्यकर्ता जनताको बिचमा चाहिँ आफ्ना कुरा राख्न नपाउने, व्यक्तिक र राजनीतिक स्वतन्त्रता चाहिँ हनन गर्ने, अनि भन्छ के भने चुनाव गराउँछु।
बाह्र जान दिँदैन।
हो, यो चुनाव होइन। तपाईँलाई एक कुरा भन्छु, यो निर्वाचन होइन। अहिले अमेरिका र युरोपियन युनियनले या दलाई लामाका एजेन्टहरूले या इन्डियाका एजेन्टहरूले जो नेपालमा छन्, कोही के अरे राजनीतिक दलमा, कोही राजनीतिक दलभन्दा बाहिर, कोही नागरिक समाजको रूपमा, कोही कानुन व्यवसायीको रूपमा, कोही मिडियाकर्मीको रूपमा, कोही राजनीतिक कर्मीको रूपमा, कोही सेना प्रहरी र सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागमा काम गरिरहेका रिटायर भएका, कोही निजामती सेक्टरमा रहेका, जति खालका यस्ता एजेन्ट र दलालहरू छन् यिनीहरूलाई प्रयोग गरेर यो अस्तिको 24 र 23 र 24 गते घटना एउटा पार्ट हो, एउटा पार्ट वान हो। उसले चाहिँ त्यो एक प्रकारको विभिन्न खालका कालखण्ड। तपाईँलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु, नेपालमा कहिले चाहिँ जातीय हिसाबले साम्प्रदायिकका के अरे दङ्गा भड्काउन खोज्यो, कहिले धार्मिक हिसाबले भड्काउन खोज्यो, कहिले चाहिँ लैङ्गिक हिसाबले भड्काउन खोज्यो, कहिले चाहिँ के अरे अन्य के अरे पृथकतावादी टाइपका चाहिँ आन्दोलनहरू सुरुवात गर्न सिके राउत लगायतकालाई उ गर्न खोजे, कहिले माओवादीको नाममा चाहिँ युद्धको नाममा चाहिँ तपाईँको चाहिँ देशलाई चाहिँ को सार्वभौमिकतालाई एट्याक गर्न खोज्यो। यी विभिन्न बहानामा उसले जो खालको चाहिँ यो पश्चिमाहरूले जुन खालका एजेन्डाहरू के अरे जुन खालका एजेन्डाहरू र षड्यन्त्रहरू गरिरहेको थियो, हरेक ठाउँमा असफलता भइसकेपछि उमेरको विभाजन नगर्दासम्म अब चाहिँ हामीले यहाँका कुनै हाम्रा इन्ट्रेस्टहरू पुरा गर्न सक्दैनौँ र प्रचण्ड लगायतका, रवि लगायतका, बालेन लगायतका, तपाईँको कल्याण श्रेष्ठ लगायतका, यो सुशीला कार्की लगायतका, यी रवि लगायतका, यो अहिलेको सोडिमवाले लगायतका दलालहरूले अब हामी कुनै हालतमा हामी सक्दैनौँ, हामी हात खडा गऱ्यौँ। अब हामी सक्ने भनेको युवाहरूको बिचमा जो उमेरको चाहिँ बिचको चाहिँ खाँचो छ त्यसको बिचमा चाहिँ हामीले चाहिँ दूरी नल्याउँदासम्म हाम्रा एजेन्डाहरू सक्सेस गर्न सक्दैनौँ भनेर उनीहरूले त्यो गरिसकेपछि त्यो युवाहरूलाई चाहिँ नवयुवाहरूलाई चाहिँ एक प्रकारको उत्तेजित पारेर यसो हेर्दा चाहिँ नारा चाहिँ भ्रष्टाचार निर्मूल गरौँ, सुशासन लागू गरौँ, हैन, सोसल मिडिया प्रयोग गर्न पाऊँ। अहिले त्यही सोसल मिडिया कुरा त अहिलेको सञ्चार मन्त्री हिजो चाहिँ तपाईँको चाहिँ उहीँ सञ्चारकर्मी हुनुहुन्थ्यो, सञ्चारकर्मी हुँदा तपाईँले मलाई सोधे जस्तै उहाँले क्वेसन सोध्दै हुन्थ्यो यो मिडियामाथि नियमन किन भनेर। अहिले उहाँ पनि त्यही मिडियामाथि चाहिँ यो सोसल मिडियाहरूमाथिको नियमनको कुरा उहाँ आफै गरिरहनु भएको छ। हो, त्यसो हुँदा यी विभिन्न खालका चाहिँ षड्यन्त्रहरू, विभिन्न खालका एजेन्डाहरू, विभिन्न खालका चाहिँ के अरे प्लानहरू चाहिँ मध्येको त्यो 24, 23 र 24 गतेको एउटा हो। यो अब यो फागुन 21 गतेको निर्वाचन त्यो गराउनुको निम्ति होइन, गराउनुको निम्ति होइन, त्यो सुन्नुहोस् होइन, त्यो गराउनुको निम्ति त्यो पनि के गरेर सुन्नुहोस्, म तपाईँलाई भन्छु, अहिले निर्वाचन आयोगमा तपाईँले सोध्नुभयो भने 100वटा भन्दा बढी दल दर्ता भइसक्यो हो।
तपाईँहरू त यो हुँदै हुँदैन भन्दै हुनुहुन्छ नि।
त्यसले के चाहन्छ, मैले अघि नाम लिएका ठाउँ शक्ति केन्द्रहरूले के चाहन्छ भने कुनै दलबाट 5, कुनै दलबाट 10, कुनै दलबाट 2, कुनै दलबाट 1, कुनै दलबाट 10, 7, कसैको 20, कसैको 17, यस्तै यस्तै विभिन्न बहुदल सयौं दलका सांसदहरू चाहिँ संसद भवनमा छिरुन्, कसैको बहुमत नहोस्, कसैको शान्ति र के अरे स्थायित्व ल्याउन सक्ने कुनै राजनीतिक दलहरू नेपालमा नजन्मियोस्। हामी नेकपा एमाले हामी बलियो राजनीतिक शक्ति निर्माण गर्ने अभियानमा थियौँ। अहिलेको हाम्रो राष्ट्रिय महाधिवेशनको नारा बलियो राजनीतिक शक्ति निर्माण बेगर नेपालमा चाहिँ शान्ति र स्थायित्व कायम गर्न सकिँदैन हामी भनिरहेका थियौँ। त्यसो हुँदा यो शान्ति र स्थायित्व तपाईँले अघि भन्नुभयो दुई तिहाईको हाराहारीको सरकार टिकाउन सक्नु भएन। हो, दुई तिहाईको हाराहारी भएको सरकारलाई समेत त्यो सरकारले अब चाहिँ नेपालको संविधान संशोधन गर्छ, धर्मनिरपेक्षताको विषयमा विशेष बहस गर्छ, प्रदेश संरचनालाई आवश्यक हो कि त्यो विषयमा छलफल गर्छ, अहिलेको निर्वाचन प्रणालीको विषयमा छलफल गर्छ, या अन्य अन्य के के चिज मिलाउन सकिन्थ्यो त्यो मिलाउने कुरामा चाहिँ अब सुन्नुहोस् म एकैछिन हो, त्यो गर्न थालेर अब यो सरकारले चाहिँ एमाले काङ्ग्रेस सम्मिलित सरकारले त्यो काम गर्छ भन्ने बनाइसकेपछि अनि हाम्रो पार्टीको सरध्यक्ष तत्कालीन के अरे सम्मान्य प्रधानमन्त्रीको चाइना भ्रमण, के अरे लगत्तै भारतको भ्रमणको कुरा थियो या अन्य हो, यी सबै घटनाहरूलाई चाहिँ नजिकबाट निकालिसकेपछि उसले त्यो खालको घटना घटायो।
अवसर त दुई पटक थियो नि, एक पटक मात्रै थिएन नि।
हो, त्यो पार्ट 1 हो। पार्ट 2 भनेको फागुन 21 को निर्वाचन हो। हो, त्यसमा विभिन्न खालका चाहिँ दलहरू चाहिँ बनाउने, त्यो सांसद बनाउने, सांसद भवनमा छिन्ने, तिनीहरूलाई कसैलाई 10 लाखमा, कसैलाई 50 लाखमा, कसैलाई कतिमा, कसैलाई पदमा, कसैलाई नियुक्तिमा, कसैलाई के के चिजमा हो चाहिँ लोभ्याएर चाहिँ यो देशको चाहिँ अहिलेको चाहिँ मिलेर बसेको समाजलाई धुजा धुजा पार्ने, मिलेर बसेको राजनीतिक अवस्थालाई चाहिँ स्खलित पार्ने, अनि समाजमा चाहिँ तपाईँको जातीय के अरे क्षेत्रीय के अरे लैङ्गिक हैन, तपाईँको चाहिँ के अरे धार्मिक यो खालको चाहिँ असहिष्णुता चाहिँ देशमा पैदा गरेर देशमा चाहिँ एउटा मान्छेले अर्को मान्छेको मासु खाने परिस्थिति सिर्जना गराउन खोज्दैछ अमेरिका र युरोपियन युनियनहरूले नेपालमा।
तपाईँहरू चुनाव हुन्न भन्दै हुनुहुन्छ, यहाँ दलहरू के भन्दैछन्, के भन्न लागिसके?
हो हो, सुन्नुहोस्, त्यसैले सुन्नुहोस् हो सुन्नुहोस् हो
14-15वटा समूहहरू विभिन्न दलहरू मिलेर हामी पहिलो दल बन्छौँ, अब देशको नेतृत्व हामी गर्छौँ भन्न थालिसके।
हो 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 अहिलेको तपाईँलाई भन्छु, अहिलेको निर्वाचन प्रणाली कुनै दलले बहुमत ल्याउन सक्दैन। हो, अहिले यिनीहरूले जुन खालका कुरा गरे, जस्तै अहिले मान्नु न एउटा के अरे उज्यालो नेपाल पार्टी बनाउनु भएको छ कुलमान घिसिङले, सबैभन्दा बढी करप्टेड हो उहाँ, सबैभन्दा बढी करप्टेड। अर्को त्यस्तै एउटा प्रकारको चाहिँ हाउगुजी थप्ने, हिजो कि अस्ति अख्तियारले चाहिँ क्यानको चाहिँ सिओलाई अख्तियारले नियन्त्रणमा लिएछ होइन,
प्रदीप अधिकारीलाई
प्रतिवादीहरूलाई होइन। हो, त्योभन्दा 1000 गुणा चाहिँ करप्टेड हो अहिले कुलमान घिसिङ, त्योभन्दा 1000 गुणा बढी।
प्रदीप अधिकारी भन्दा 1000 गुणा बढी कुलमान घिसिङ बढी करप्टेड हो। अब ऊ चाहिँ अहिले उज्यालो नेपालको चाहिँ तपाईँ परिकल्पनाका ए सुन्नुहोस् हो त्यसो त्यसैले म भन्छु, खुट्टी हेर्दै चाल पाइयो हो।
अब देशको नेतृत्व गर्ने, अबको देशको नेतृत्व गर्ने जिम्मा मेरो हो।
यिनीहरूले बालेन जेलेस्की हो, जेलेस्कीको एउटा रूप हो यो कमेडियन बालेन होइन। अहिले युक्रेनका युवाहरूले आफ्नो खुट्टा आफै भाँच्न सक्ने आफै भाँचिरहेछ, जसले आफ्नो खुट्टा भाँच्न सकिरहेको छैन छिमेकीलाई आफ्नो साथीले आफ्नो खुट्टा भाँच्न लगाएर चाहिँ अहिले चाहिँ त्यो रुससँग युद्ध गर्नुपर्ने के अरे सेनामा भर्ती हुनु भएर चाहिँ यो रुससँग युद्ध गर्नुपर्ने भावनाले आफ्नो खुट्टा भाँचेर अपाङ्ग भएर हस्पिटलमा सुतिरहेका छन् युक्रेनका युवाहरू। बालेनले नेपालका युवाहरू त्यही ठाउँमा पुर्याउन खोज्दैछ, बालेनलाई भगवान ठानिरहेछन्। हिजो रवि लामिछाने अमेरिकामा 4वटा कि 5वटा अहिले पनि चाहिँ तपाईँको चाहिँ मुद्दा त्यहाँको चाहिँ कोर्टमा चाहिँ दर्ता छ, उसलाई रविलाई एउटा खालको बनाए हो। त्यसैले म तपाईँ होइन, त्यसैले म सुन्नु होइन, सुन्नु ठिक छ, ल हेर्नुहोस् ल दुनियाँमा आन्दोलन सुन्नुहोस् होइन, हामी भन्छु सुन्नुहोस्, 62-63को जनआन्दोलन सफल हुँदा आस्थाका बन्दीहरू पनि थिए, त्यहाँ राजनीतिक बन्दीहरू पनि थिए होइन।
छुटाउन यति बेला लस्कर लागिरहेछ नक्कु कारागारमा गइरहेछन् मान्छेहरू। प्रतिशोध साध्यो कसले फेरि ओली सरकार, हैन?
तर हामी पनि त्यति बेला चाहिँ आन्दोलनमा लाखौँ मान्छे जनताले, नेपाली जनताले साथ दिएको। हामीले कारागारबाट हाम्रा साथीहरूलाई, हाम्रा चाहिँ आस्थाका बन्दीहरूलाई, हाम्रा राजनीतिक बन्दीहरूलाई छुटाउनुपर्छ भने हामी कारागारतिर गएको तपाईँले देख्नु भएको थियो। अनि रवि लामिछानेलाई सांसद रवि लामिछानेको पार्टीको सांसद संसद भवनको अगाडिबाट सेल्फी लिन्छ। अब सिंहदरबार जनताले तिरेको कर र ट्याक्सबाट चाहिँ त्यो उसले पहिनेको लुगा, उसले किनेको मोबाइलको चाहिँ सेल्फी लिँदै गरेको मोबाइलको चाहिँ किन्ने ट्याक्स जनताले तिर्छ वा सांसद भवन संसद भवन जल्यो भनेर हो रमाइरहने हो। त्यस्ता सुन्नुहोस् हो त्यस्तो सुन्नुहोस् सुन्नुहोस् सुन्नु हो त्यस सुन्नुहोस् बालकृष्णजी, म तपाईँ छोड्नु ओ बाबा अनि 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 प्रतिशोध त्यति बेला साधेको थियो भने अनि त्यो जेल ब्रेक गरेर जति अहिले 7000 भन्दा बढी चाहिँ के अरे कैदी बन्दीहरू चाहिँ बाहिर छन्, हतियार लुटेर बसेका छन्, हतियार लगेर बसेका छन् कतिपयहरू हो।
तपाईँले प्रतिशोध साध्नु भयो नि त। अहिले पनि आवाज उठिरहेछ, रविमाथि प्रतिशोध कसले साध्यो? एमाले सरकारले साध्यो, कङ्ग्रेस सरकारले साध्यो।
अनि त्यो स्थिति सिर्जना गरेर के अरे रवि लामिछानेले को पार्टी या रवि लामिछानेका चाहिँ भक्तहरूलाई सोध्न चाहन्छु, तिमीहरूले चाहेको, तिमीहरूले बनाउन खोजेको नयाँ नेपाल, स्वच्छ नेपाल, समृद्ध नेपाल, सुखी नेपाल, भ्रष्टाचार रहित नेपाल, अनि हतियारसहित के अरे कैदीहरूलाई जेलबाट भगाउने अनि उसैले ठुला कुरा गर्ने हो। त्यसैले यी सबै कुरा यी कसै न कसैका पोपेटहरू हुन्, यिनीहरू परिचालित छन् यिनीहरू। तर नेपाली युवाले बुझ्नुपर्छ, नेपाल आम नेपाली जनताले जनसमुदायले बुझ्नुपर्छ, नेपाललाई माया गर्ने हरेक मान्छेले बुझ्नुपर्छ। तपाईँ नागरिक समाजले पनि बुझ्नुपर्छ, बौद्धिक जमातले पनि बुझ्नुपर्छ, मिडिया जगतले पनि बुझ्नुपर्छ, ब्युरोक्रेसीले के अरे क्रेटले पनि बुझ्नुपर्छ, सुरक्षा निकायमा रहेका मान्छेहरूले पनि बुझ्नुपर्छ, अनि देशलाई माया गर्ने हरेकलाई बुझ्नुपर्छ। अहिले नेपालमा यी राजनीतिक दलका आवरणमा, राजनीतिक दलका नेताहरूका आवरणमा, राजनीतिक के अरे इस्यु र एजेन्डाहरूका आवरणमा, जेनजीका अगुवाहरूका आवरणमा यी विदेशीका चाहिँ दलालहरू चाहिँ अहिले नेपालमा तपाईँ साउन भदौमा गाउँघरतिर उम्रेका च्याउ जस्तै उम्रिरहेका छन्। यो सबै कुरालाई चाहिँ हामी हेरिरहेका छौँ हो। त्यसैले अर्को पार्ट 2 चाहिँ त्यो फागुनको निर्वाचन हो, त्यो पनि गर्न नसक्दा उसले अर्को कोर्समा जान्छ, अर्को कोर्समा जान्छ।
अबको निकास के? अन्त्यमा अबको निकास के त?
अबको निकास भनेको यो विघटित संविधान एक प्रतिनिधि सभा पुनर्स्थापित गर्ने, त्यो पुनर्स्थापित भएको प्रतिनिधि सभाले चाहिँ नि संविधान संशोधन गर्ने, शासकीय स्वरूपका विषयमा अझ म हाम्रो पार्टीको त्यो के अरे एजेन्डा छैन बालकृष्णजी, म भन्छु 85% नेपाली नागरिकहरूले हिन्दू धर्म मान्छन्। हिन्दू धर्म सबै धर्मको सम्मान हुने गरी हिन्दू राज्य नेपाल कायम गर्नुपर्छ। एक प्रदेश संरचना, यो प्रदेश सरकार आवश्यक छैन, सङ्घीयता आवश्यक छ। सङ्घीयता के अरे पुनर्स्थापित प्रतिनिधि सभाले सङ्घीयता कायम गर्ने, प्रदेश संरचना खारेज गर्नुपर्छ, समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ। समानुपातिक निर्वाचन प्रणाली तपाईँको चाहिँ त्यो जातीय भौगोलिक या के अरे पछाडि पारिएको वर्गलाई पनि त्यो राष्ट्रिय सभालाई चाहिँ पूर्ण समानुपातिक राष्ट्रिय सभालाई बनाउनु, प्रतिनिधि सभालाई प्रत्यक्ष बनाउनुपर्छ। र अहिलेको चाहिँ खर्च कटौतीका हिसाबले के अरे अर्को चाहिँ के अरे यो व्यवस्थापकीयपनका हिसाबले यसलाई चाहिँ एउटा ठाउँमा पुर्याउन सकियो भने र यो अहिलेका जो नवयुवाहरूले जुन उठाएका इस्यु र एजेन्डाहरू छन् यसलाई चाहिँ तपाईँको चाहिँ संशोधन गर्नको निम्ति अहिलेको पुनर्स्थापित भएको के अरे प्रतिनिधि सभा मार्फत उनीहरूका पनि इस्युहरूलाई एडजस्ट गर्ने गरी संविधान संशोधन गरेर बरु तपाईँको चाहिँ सर्वपक्षीय सर्वदलीय गोलमेच के अरे प्रकारको चाहिँ एउटा सभा गरेर सबै राजनीतिक दल, नागरिक समाज सबैलाई एउटै मञ्चमा राखेर चाहिँ एउटा खालको सरकार बनाउने, त्यो सरकारले प्रतिनिधि सभाको निर्वाचन गराउने, अनि तबसम्म चाहिँ सरकार चाहिँ जस्तै विगतमा पनि राजनीतिक दलहरूले सहमति गरेर के अरे पूर्व प्रधान न्यायाधीश के अरे उसलाई हाम्रो चाहिँ के अरे खिल्ला रेग्मीलाई के अरे मन्त्री परिषदको अध्यक्ष बनाएर चाहिँ निर्वाचन गराए जस्तै हो, त्यो ठाउँमा पुर्याउन सकिन्छ। तर त्यो ल्याउनको निम्ति, त्यहाँ पुग्नको निम्ति, त्यो निकास दिनुको निम्ति पहिलो कुरा चाहिँ प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना गर्नुपर्छ।
संसदको निर्णय, सर्वोच्चको निर्णय कुर्नु भएको छ।
हो हो,
यदि पुनर्स्थापना गरिदिएन भने कोही निर्वाचनमा जानुहुन्छ।
होइन होइन हो, होइन होइन। अब निर्वाचनमा एमाले निर्वाचनमा भाग्ने पार्टी त भएन नि त। हामी जनताको बिचमा जाने, जनताले जे फैसला गर्छ त्यो कुरा मान्छु त हामी भनेकै छौँ। तर एउटा कुरा के हो भने अहिलेको निकासको कुरा गर्नुहुन्छ भने सबैको अवस्थालाई मध्यनजर गर्ने हो भने देशमा वैदेशिक चर्खे र वैदेशिक हस्तक्षेप र फेरि देश चाहिँ अर्को दुर्घटना जानुबाट रोक्नको निम्ति प्रतिनिधि सभाको पुनर्स्थापना बेगर यी मैले अघि उठाएका अघि भनेका कुराहरू कुनै पनि समस्याहरू समाधान गर्न सकिँदैन। त्यो समाधान गर्नको निम्ति, त्यो ठाउँमा पुर्याउनको निम्ति, देशलाई शान्ति र स्थायित्वमा चाहिँ ल्याउनको निम्ति दलहरूको नेतृत्वमा सरकार, प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना, एउटा इस्यु, एउटा एजेन्डा होइन। त्यो गर्न सकिँदैन, त्यो नगरौँ भन्ने हो भने प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना गरेर एउटा प्रकारको चाहिँ सबै दलहरूको सहितको संलग्नतामा चाहिँ एउटा दलहरूले के अरे प्रस्ताव गरेको पात्र व्यक्तिको नेतृत्वमा चाहिँ सरकार बनाएर त्यसले निर्वाचन गराउँदा पनि हुन्छ। हो, त्यो ठाउँमा जानुको निम्ति चाहिँ तपाईँले एउटा खालको। तर अहिले अवस्था के हो भने को सरकारमा जाने, को मन्त्री बन्ने, को प्रधानमन्त्री बन्ने, कसले कसको पार्टी के ल्याउँछ। तपाईँ अहिलेको अवस्था हेर्नुहुन्छ भने दल जति स्थापना भइरहेछन्, के अरे गठन भइरहेछन्, दल जति दर्ता भइरहेका छन्, यो दलले देशलाई कतातिर लैजान खोजेको हो, कहाँ लैजान खोजेको, कता जान खोज्दैछौँ हामी भन्दा यिनीहरूले के भनिरहेका छन्, यी अहिलेका यी जो नयाँ के अरे नयाँ मुल्ला के बढी गर्छ भने जस्तै, नयाँ जोगीले खरानी बढी घस्छ भने जस्तै दल खोल्नेहरूले भनी के रहेका छन्, हामी यो गर्छु त्यो गर्छु। अर्को दल खोलिरहेको हेर्नु न ल, दल खोलिरहेको हेर्नु न, अनि त्यसले चाहिँ खर्च बढी भन्दैछन्। अनि ती दलहरूले गरिरहेको जो अवस्था, दललाई लैजान खोजेको जुन ठाउँको ठाउँ परिस्थितिमा लैजान खोज्दैछन्, त्यसले देश कहाँ पुग्छ? हो, त्यसैले चाहिँ यति बेला चाहिँ हामी सबैले सूक्ष्म र शान्त मनले सोच्न जरुरी छ। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, नेपाल आमा अहिले निकै अप्ठ्यारो अवस्थामा छ। यसलाई माया गर्नेहरूले, देशलाई माया गर्नेहरूले एकचोटि दल कहाँ हो, दलको विचार के हो, त्यो तपसिलको कुरा हो।
एक ठाउँमा
तर दलभन्दा माथि उठेर, आफ्नो जातभन्दा माथि उठेर, आफूले मानिएको धर्मभन्दा माथि उठेर देश पहिला हो, देशलाई माया गरौँ। त्यसपछि देश रह्यो भने हामी सबैका विचारहरू, सिद्धान्तहरू, धर्महरू, जातहरू, राजनीतिक दलहरू चाहिँ रहन्छन्। यदि देश रहेन भने यी केही पनि रहँदैन भन्ने कुरा सबैले हेक्का गर्न जरुरी छ। त्यो अहिलेको चाहिँ नव युवाहरूले पनि गर्न जरुरी छ। होइन, बालेनहरू रविहरूलाई के मतलब होला, उनीहरू अहिले यहाँ भएन भोलि छोडेर जान्छन्, विदेश जान्छन्, उनीहरूका मालिकले जे भनिरहेको छन् त्यही कुरा हो। त्यसैले चाहिँ अहिले चाहिँ तपाईँको यो जुन खालको परिस्थिति सिर्जना भइरहेछ यसलाई अध्ययन गर्नको निम्ति पनि, अध्ययन गर्नको निम्ति पनि विशेष गरी बुढा पुस्तालाई गाली गरेर हामी जो हाम्रो जेनेरेसन या मेरोभन्दा पछिको जेनेरेसनले एउटा खालको चाहिँ शान्त मनले सोच्न जरुरी छ। अहिले चाहिँ देशलाई चाहिँ निकै अप्ठ्यारो भट्कालोमा पार्नु निम्ति मान्छेलाई मिडिया मेनिपुलेसन गरिरहेछन्, बौद्धिक जमातलाई मेनिपुलेसन गरिरहेछ, कर्मचारी सेना प्रहरीका मान्छेहरूलाई केही मान्छेहरूलाई मेनिपुलेसन गरिरहेछ, राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई मेनिपुलेसन गरिरहेछ। हो, त्यसैले डिप स्टेटले अहिले चाहिँ देशलाई एकदम निकै निकै धेरै अप्ठ्यारो ठाउँमा पार्न खोज्दैछ। त्यो डिप स्टेटको एजेन्ट बनेर चाहे त्यो दलाई लामाको कुरा होस् कि चाहे त्यो तपाईँको चाहिँ युरोपियन युनियनका एजेन्टहरूको कुरा गर्नुहुन्छ भने त्यो हेर्नुहोस्। तर होइन भने नेपालको इतिहासमा चाहिँ नेपालको बनेको सरकारलाई दलाई लामाले कहिले शुभकामना दियो देख सुन्नु भएको छ? दलाई लामा के हो? दलाई लामा नेपालको संविधानले, नेपालको अहिले असंलग्नताको चाहिँ परराष्ट्र नीतिले दलाई लामालाई चिन्दछ? चिन्दैन नि।
अब यो समाधानका लागि तपाईँको एकछिनमै यो समाधानका लागि संसद पुनर्स्थापना हुनुपर्छ।
सुन्नुहोस्, होइन, सुन्नुहोस्, त्यसैले भनेको यो हो हो।
एमालेको यो एजेन्डा हो। धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेको 11औं महाधिवेशन सँगसँगै समसामयिक राजनीतिक घटनाक्रमका विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता बचन बहादुर सिंह। हौस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।